दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली कांग्रेस चौधौं महाधिवेशनमा केन्द्रित छ। भदौभित्र महाधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यतामा परेको कांग्रेसले साउन 12 देखि ओडा तहबाट अधिवेशन सुरु गर्नेछ र भदौ 16 देखि 19 गतेसम्म केन्द्रको महाधिवेशन हुनेछ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसमा हामी चौधौं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री पस्किनेछौं। कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्नेछन्। कार्यक्रमको सुरुमा कांग्रेसमा युवाको आकर्षण र नेतृत्वमा नयाँ पुस्ताको सम्भावना कस्तो छ त?
नीतिका हिसाबले पनि यसपल्ट कांग्रेसबाट परिवर्तनको अपेक्षा छँदैछ। नेतृत्व पनि अर्को पुस्तामा पुग्ने आकलन हुन थालेको छ। कांग्रेसमा परम्परालाई तोड्दै यसपटकदेखि युवा पुस्ता क्रियाशील सदस्यमा प्रवेश गरेका छन्। सूचीकृत 8 लाख क्रियाशील सदस्यमध्ये हस्तक्षेपकारी भूमिकामा यसपटक युवा पुस्ता देखिने भएका छन्। 25 देखि 40 वर्ष उमेर समूहका सदस्य सबैभन्दा बढी रहेको क्रियाशील छानबिन समितिका सदस्य प्रदीप पौडेलले जानकारी दिए। हालसम्म करिब 8 लाख क्रियाशील सदस्यता दर्ता भएका छन्। त्यसमध्ये 4,20,000 नयाँ क्रियाशील सदस्य थपिएका छन्। करिब 3,80,000ले नवीकरण गरेका छन्। नयाँ क्रियाशील सदस्यमा युवा उमेर समूहको बाहुल्य छ। नयाँ र नवीकरण गरेका गरी करिब 2,50,000 युवा सूचीकृत भएका छन्। यस पटकको महाधिवेशनमा युवा पुस्ताका नेताको पदाधिकारी सहित केन्द्रीय कार्य समितिमा सार्थक हस्तक्षेप हुने दावी कांग्रेस वृत्तमा भइरहेको छ। युवा क्रियाशील सदस्यको बलमा युवा नेताहरूले पदाधिकारीमा दावी गर्ने भएका छन्। उनीहरूको दावीले युवा पुस्ताको पक्षमा परिणाम समेत ल्याउने आकलन गरिएको छ।
यो महाधिवेशनमा कांग्रेसको तीन पुस्तामा तेह्रो टक्कर हुने देखिएको छ। तीन पुस्ता मध्येको युवा पुस्ताले भावी दिनमा दिने टक्करले कांग्रेसको अघिल्लो दुई पुस्ता अहिलेदेखि नै तर्सिएको छ। तीन पुस्ताको तेह्रो टक्करको सम्भावना कस्तो छ त? यसतर्फ लागौं।
कांग्रेसको पहिलो पुस्तामा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, कोषाध्यक्ष सीतादेवी यादव, नेता कुलबहादुर गुरुङ लगायत चिनिन्छन्। यीमध्ये देउवा सभापतिमा दोहोरिने प्रयासमा छन् भने पौडेल एक बारको जुनीमा सभापति बनी छाड्ने अडानमा छन्। यादव र गुरुङ भने पदाधिकारीमा दावी गर्ने लयमा देखिएका छैनन्। पहिलो पुस्तालाई नेतृत्व स्वीकार्ने अवस्थामा दोस्रो पुस्ताका नेताहरू छैनन्। यसले महाधिवेशनलाई रोचक मोडमा पुर्याएको छ। धक्काको रेक्टर स्केल अहिले आकलन नभए पनि स्थापित नेता भनिएका देउवा र पौडेललाई अन्य नेताले धक्का दिन खोजेको राजनैतिक विश्लेषक पुरञ्जन आचार्य बताउँछन्। उनी भन्छन्, कति धक्का दिन्छन् त्यो त थाहा छैन, तर दबाब त सिर्जना भयो नि। प्रकाशमानले पौडेललाई र निधिले देउवालाई चुनौती दिए। आक्रामक बनिरहेको अर्को पुस्ताले भावी दिनमा दिने टक्करले अहिले तर्साएको छ। यसलाई नेतृत्व प्राप्त गर्ने उपयुक्त अवसरका रूपमा दोस्रो पुस्ताका नेताहरूले लिएका छन्। उपसभापति विमलेन्द्र निधि, महामन्त्रीद्वय डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्का, नेता कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, गोपालमान श्रेष्ठ, मानबहादुर विश्वकर्मा पहिलो पुस्ताकै हाराहारीमा भए पनि दोस्रो पुस्ताका रूपमा उनीहरू आफूलाई चिनाउन चाहन्छन्। दोस्रो पुस्ताकै लाइनमा रहेका थप नामहरूमा डाक्टर रामशरण महत, डाक्टर शेखर कोइराला, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, महेश आचार्य, प्रकाशशरण महत, प्रदीप गिरी, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, डाक्टर मिनेन्द्र रिजाल, मिन विश्वकर्मा, नारायण खड्का लगायत छन्। देउवा र पौडेलका अतिरिक्त निधि, शशाङ्क, शेखर सिटौला, प्रकाशमान सभापतिको उम्मेदवारी दिने तयारी गरिरहेका छन्। उनीहरूले त्यसका लागि चहल पहल पनि दिन थालिसकेका छन्। दोस्रो पुस्ताका अन्य नेताहरूको आकांक्षा महामन्त्री हो। दुई महामन्त्रीका लागि दर्जन जतिको आकांक्षा देखिसकेको छ। तर पहिलो पुस्तालाई सभापति नछाड्न दोस्रो पुस्ता लागे झैँ दोस्रो पुस्तालाई महामन्त्रीमा नयाँ पुस्ताले टक्कर दिने अवस्था बनेको छ। यसले धेरैजसोलाई उपसभापतिमा धकेल्न सक्छ। नयाँ पुस्ताका केही लोकप्रिय नेताहरू दुईजना निर्वाचित हुने महामन्त्रीको दावी गरिरहेका छन्। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा र यसअघि नै महामन्त्रीको दावी गरिसकेका गगन थापाले दोस्रो पुस्तालाई जबरजस्त चुनौती दिन सक्छन्। नयाँ पुस्ताका अन्य नेताहरू पनि छन्। पार्टीभित्र र बाहिर लोकप्रिय बनिरहेका यी युवा नेताहरूलाई आफ्नो महामन्त्री बनाउन सभापतिका हरेक उम्मेद्वारले प्रयास गर्नेछन्, किनभने उनीहरूले गर्ने समर्थनले पनि सभापतिको मतमा अर्थपूर्ण अन्तर पार्ने माहौल देखिन थालेको छ।
कांग्रेसका पुराना गुटका खाबाहरू मक्किँदै गएका छन्। एउटा गुटका कारण चुनाव जित्ने अवस्था नरहेको नेताहरूले आकलन गरिसकेका छन्। अझ सभापतिमा त गुटका कारण मात्रै विजयी हुन मुस्किल परेको कांग्रेसको विगत छ। त्यसलाई हालका सभापतिका उम्मेद्वारहरूले महसुस गरिसकेका छन्। नेताहरूको महत्वाकांक्षा र बहुध्रुवीय गुट बारेको सामग्री अबको पालोमा।
सभापतिकै उम्मेद्वारहरूमध्ये एक विमलेन्द्र निधि त बीपी कोइरालाले समेत अन्य समूहको सहयोग लिनु परेको बताउँछन्। उनी भन्छन्, सभापतिमा विजयी भएका नेताहरूको सूक्ष्म अध्ययन गर्दा के पाउनुहुन्छ भने आफ्नै समूहको बलमा मात्रै अहिलेसम्म कसैले जितेको छैन। बीपी कोइरालाको पालादेखि नै अर्को समूहका साथीको सहयोग लिनै पर्ने रहेछ भन्ने देखिन्छ। त्यसै गरी गिरिजा प्रसाद कोइरालाले जित्दा पनि कृष्णप्रसाद भट्टराईको साथ लिएको, सुशील कोइरालाले पनि इतर समूहको साथ लिएको, शेरबहादुर देउवाले जित्दा पनि इतर समूहका अर्जुन नरसिंह केसी, चन्द्र भण्डारी, श्याम घिमिरे लगायतका अर्को समूहका नेताहरूको साथ लिएको हिसाब हातमा लिएर उम्मेद्वारहरू बसिरहेका छन्। विगतको भन्दा बढी सभापतिका आकांक्षी भएका कारण यसपल्ट नयाँ खालको अलायन्स स्पष्ट रूपमा देखिने राजनीतिक विश्लेषक आचार्य बताउँछन्। उनको विश्लेषण छ, यसपटक सभापतिका आकांक्षी विगतमा भन्दा धेरै देखिए। उनीहरूको उम्मेदवारीको दाबी कति बेलासम्म रहन्छ भन्न सकिन्न, तर यसले नयाँ प्रकारको अलायन्स निर्माण गर्छ। केही अघिसम्म कार्यकर्ता वा नेताका सेकेन्ड म्यान वा थर्ड म्यान भएर काम गरिरहेकाहरू यसपल्ट त्यही रूपमा बस्न नचाहेको उनले बुझेका छन्। स्थापित नेताहरूको जगमा पनि निकटस्थ नेताहरूको महत्वाकांक्षाको पानी पसेको छ। यसले उनीहरूलाई विगतको भन्दा कमजोर पारेको देखिन्छ। यो महाधिवेशन यस कोणबाट पनि फरक देखिने आचार्यको बुझाइ छ। उनको आकलन छ, गिरिजासँग देउवाको प्रतिस्पर्धा वा सुशीलसँग देउवाको प्रतिस्पर्धा जस्तै रूपमा यो महाधिवेशन देखिँदैन। खासमा कांग्रेसमा लामो समयदेखि चलिआएको दुई गुटको स्पष्ट लडाइँ देखिँदैन, बहुध्रुवीय गुटहरूको निर्माण भएको देखिन्छ।
पार्टीको मात्रै होइन, देशकै नेतृत्व छनौट गर्नेछ यो महाधिवेशनले। नेपाली कांग्रेसको महाधिवेशनले यसपल्टका लागि सभापति होइन, देशकै आगामी नेतृत्वको चयन गर्नेछ। किनभने झन्डै 2/3 नजिक मत ल्याएकोमा वाम गठबन्धन 3 टुक्रा भइसकेको छ। भदौमा हुने कांग्रेस महाधिवेशनबाट विजयी नेतृत्वले नै देशलाई निर्वाचनमा लैजानुपर्ने हुन सक्ने राजनीतिक विश्लेषक आचार्यको आकलन छ। उनी भन्छन्, स्थानीय, प्रदेश र केन्द्रको निर्वाचन सुरु हुन एक वर्षको अवधि पनि रहँदैन। मुलुकलाई अघि बढाउने कार्यभार स्वाभाविक रूपमा कंग्रेसको काँधमा आउने सम्भावना छ। आन्तरिक लडाईँबाट उम्कन नसकेका वामपन्थीहरू आगामी निर्वाचनमा एक ठाउँ उभिने सार संकेत देखिँदैन, जसको लाभ कांग्रेसलाई मिल्ने देखिन्छ। ढिलोमा 2 वर्षपछि हुने निर्वाचनबाट कांग्रेसले बहुमत हासिल नगरे पनि ठूलो पार्टी हुने निश्चित प्राय देखिन्छ। त्यही कारण कुनै प्राविधिक गडबडी नआएमा कांग्रेसले भदौमा छान्ने सभापति नै आगामी प्रधानमन्त्री पनि हो। पार्टी मात्रै होइन, आगामी 5 वर्ष देश हाँक्ने नेताको खोजी कांग्रेसजनले गर्नेछन्। त्यो नेता बन्ने चाहना धेरैले गरिरहेका छन्। यसले पनि कांग्रेसको यो महाधिवेशन अरूभन्दा थप पेचिलो बनेको छ। बहसमा कांग्रेसमा अर्को प्रसंग। नेपाली कांग्रेसभित्र सबैभन्दा बढी क्रियाशील सदस्यतामा देखिएको विवाद सुल्झँदै गएको छ। देशभरका अधिकांश जिल्ला र निर्वाचन क्षेत्रबाट क्रियाशील सदस्यताको नवीकरण र नयाँ क्रियाशील सदस्यताको इन्ट्री भइसकेको नेपाली कांग्रेस केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले जनाएको छ। केही जिल्ला र निर्वाचन क्षेत्रमा अवरुद्ध क्रियाशील सदस्यताको सबै काम आइतबारदेखि अगाडि बढिसकेको समितिले जनाएको छ। तर केही विषयमा शीर्ष नेता बीचमा समान धारणा बन्न भने बाँकी रहेको समितिले जनाएको छ। दर्शकवृन्द, नेपाल लाइभमा बहसमा कांग्रेसको आजको श्रृङ्खला यति नै। हामी निरन्तर 14औं महाधिवेशनसँग सम्बन्धित विभिन्न सामग्री यहाँहरूमाझ राख्दै आएका छौँ। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।